पल दाइको त मैले कुनै वर्णनै गर्न सक्दिनँ, एकदम भयङ्कर राम्रो मान्छे। उहाँ मेरो लागि चाहिँ कुनै सुपरस्टार पनि होइन, कोही पनि होइन। मेरो त जहाँसम्म लाग्छ मलाई, हामी चाहिँ यो म्युजिक यो इन्डस्ट्रीमा हामी बच्चामा चाहिँ बुच्चा खेल्दै गरेर छुटेको, बुच्चा खेल्दै गरेर छुटेको र पछि आएर यो इन्डस्ट्रीमा भेट भएको जस्तो हाम्रो त्यो फिलिङ आउँछ हामीलाई चाहिँ, त्यो टाइपको।
ए
अब जस्तो साथी एकदम बचपनदेखिको साथी जस्तो कि उहाँ कुनै स्टार पनि होइन, उहाँलाई केही मतलबै छैन, उहाँ हामीसँग जहाँ जे जसरी बसे पनि
प्राविधिकहरूलाई उहाँले गर्ने व्यवहार चाहिँ कस्तो छ, कस्तो थियो?
एकदम राम्रो, कसैसँग नराम्रो बोल्ने यताउति केही नो, एकदम सबैको कुरा सुनिदिने होइन। अब टेकको बेलामा पनि सबैले जे बोले पनि दाइ अलिक यता सर्नु अलिक उता सर्नु फ्रेममा परेन यो भने सबै कुरा मानिदिने, सबै कुरा सुनिदिने, कसैसँग यताउति।
जस्तो पल शाहसँग काम गर्ने भनेपछि त्यो मनमा के आउँथ्यो, अलिकति ऊर्जा थपिन्थ्यो कि के हुन्थ्यो खास?
मलाई चाहिँ यस्तो कि अब भोलि हामीलाई त 2-3 दिन अगाडि नै थाहा हुन्थ्यो, भोलि चाहिँ पर्सि चाहिँ मोडलमा पल दाइ हुनुहुन्छ है भनेपछि ल यो गीत चाहिँ स्योर सर्ट हिट हुन्छ भन्ने जस्तो लाग्थ्यो, अनि हिट हुन्छ जस्तो लाग्थ्यो। अनि काम गर्ने एक्स्ट्रा अलिकति ऊर्जा लाग्थ्यो। अनि
सुटिङमा चाहिँ कस्तो हुन्थ्यो त्यहाँको माहौल चाहिँ? सुटिङ गरिरहँदा पलजी आउनुभयो भने चाहिँ?
माहौल एकदम रमाइलो नि त्यो बेलामा त रमाइलो हुन्छ। जस्तै अब अलिकति पल दाइ अलिकति हामीभन्दा अलिकति ढिलो आउनुहुन्छ, आउनु बित्तिकै सबैजनासँग अब त्यो पहिला लुकेर बस्ने कि सबैजना पहिला सेटमा आउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ सबैसँग हात साथ मिलाउने, भेटघाट गर्ने, अनि त्यसपछि मेकअपमा जानुहुन्छ, त्यसपछि उहाँको इन्ट्री हुनुहुन्छ, त्यसपछि काम गऱ्यो, रमाइलो दिनभरि रमाइलोमै बितिन्छ। राति 12 बजीसम्म 1 बजीसम्म पनि रमाइलोमै बितिन्छ। त्यो मनमा अलिकति अनुहारमा कसैले पल दाइ देखेपछि कसैले भोक लाग्यो, कसैले के लाग्यो, यस्तो गाह्रो भयो भन्ने अरू नै आउँदैन।
तपाईँले पल शाहसँग गरेको लास्ट प्रोजेक्ट चाहिँ कुन थियो, याद छ तपाईँलाई?
सुनिल दाईको हामी होल डे होल नाइट गरेर झम्के साँझ अस्ति भर्खर रिलिज भएको थियो।
ए हो, कहाँ सुट भएको थियो त्यति बेलाको त्यो मोमेन्ट सम्झौँ न।
हो यस यस झम्के साँझ, हजुर हजुर। धर्मस्थली बिहान समथिङ 5 बजेको थियो। अनि म चाहिँ टली ठक्क उछेर आएको थिएँ, म चाहिँ अनि यतिकै यस्तै कुर्सीमा यतिकै बसिरहनु भएको थियो। 5 मिनटभित्र म निदाएछु, दाइले मेरो सर र भिडियो खिच्नु भएको छ क्या, घर त्यो सबैलाई देखाएर उहाँले एकदम रमाइलो गरिरहनु भएको थियो। बिहान 5 बजी निदाएछु म कुर्सीमा बस्दा बस्दा, किनकि हाम्रो दिउँसो 1-2 बजीबाट सुटिङ स्टार्ट भएको, बिहान 7-8 बजेको थियो। अनि 5 बजीभित्र एकदम बिहानको निन्द्रा एकदम लाग्छ नि त, त्यो बेला मैले मेरो एउटा भिडियो खिचेर उहाँ चाहिँ एकदम सबैले देखाएर हँसाइ रमाइरहनु भएको थियो।
पल शाहले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
मलाई गरिबजी भन्नुहुन्छ, गरिबजीसँग सङ्गत गर्नुपर्छ यार भन्नुहुन्छ उहाँले, गरिबजी भन्नुहुन्छ उहाँले।
गरिबजी ए
अलि अब फ्रस्ट्रेसन टाइपकै कस्तो कस्तो कि अब आफ्नै दाइ अब दाजुभाइ नै अब सँगै भइरहेको साथी अब हराइरहेको जस्तो होइन, त्यो फिलहरू आइरहेको। अनि अब युट्युब हेऱ्यो भने नि खालि पल दाइको मात्र आउने के आउने, यो अलिकति मलाई त्यो बाहिर यस्तो सम्झिने यादै छैन अहिले खासै चाहिँ।
ए जुन दिन जस्तो अहिले त अब थुप्रै त्यो अडियो के अरे भिडियोहरू पनि लिक भएको छ होइन, जुन दिन तपाईँले देख्नुभयो नि पल शाहको हातमा हतकडी, त्यो दिन चाहिँ के फिल भयो तपाईँलाई?
हजुर हजुर हजुर। अब के फिल भने एकदम लास्टै एकदम भित्र मन भित्र मुटुबाट नै एकदम नमजा लाग्यो। अब यो कुरालाई अब मैले कसरी के भन्ने भनेर नि भएन। त्यो बेला म यो सकिकोनीको सुटिङमा मेरो बाबुलाई लगेर म उता गएको थिएँ, अनि त्यो बेलामा दाइको प्रिमियर पनि थियो उसमा। अनि मैले दाइजीलाई फोन गरेको थिएँ, के हो त दाइ प्रिमियरमा जानुभयो त भनेको, छैन नि जानुभएको छैन भन्नुभएको थियो। अनि एकैछिनपछि न्युज आयो, अनि बेलुका घर आइपुग्दा न्युज आयो। अनि मैले त अब के भन्ने के गर्ने, अब मैले अर्जुन दाइलाई पनि फोन गरेको थिएँ, दाइले पनि रिसिभ गर्नु भएन। अनि मैले त्यो सोच्नै सकेन के हो यो नाटक हो कि के हो कि यो, एकदम ब्ल्याङ्क के जिरो के सोच्नै सकिनँ मैले त। उहाँले सहयोग त अब हाम्रो चलचित्र क्षेत्रभन्दा पनि बाहिर पनि धेरै गर्नुभएको थियो। उहाँले चाहिँ हाम्रो प्राविधिक सङ्घको अध्यक्ष हाम्रो पुष्कर दाईसँग मिलेर प्रायः जस्तो नेपाली के अरे हाम्रो प्राविधिकहरूलाई सबैले सहयोग गर्नुभएको थियो। त्यो सहयोग मैले पनि लिएको छु, मैले पनि खाएको छु।
ए
उहाँले मेरो घरसम्मै आएर उहाँले दिनुभएको थियो। अनि बाहिरी जस्तो टेक्निसियनभन्दा बाहिरीहरूलाई पनि मैले नाम लिस्ट अलिअलि मलाई यो गाउँ यो एरियामा अलिकति गाह्रो भएको छ। अहिले पल्लैभित्र जानुभयो, त्यसपछि अब नटारिकन भन्दाखेरि मैले जम्मा 3वटा सुटिङ गरेँ जम्मा, मैले म्युजिक जम्मा कति दिन भयो मैले याद गरेको छैन होइन, र 3वटा गरेँ।
जम्मा हजुर।
अब भोलि छ एउटा, त्यति हो, गरेको छैन।
ए भनेपछि त अहिले अब म्युजिक भिडियो बन्ने क्रम पनि लगभग सुस्तायो
एकदमै पहिलाको तुलनामा यसो मैले बाहिरी अब म जस्तै टेक्निसियन साथीहरूलाई सोद्धाखेरि चाहिँ आधीभन्दा नै बढी सुस्तेको जस्तो लाग्छ, सुस्ताएको जस्तो लाग्छ मलाई चाहिँ।
पहिलाको तुलनामा। ए
किनकि हामी पनि अब 20 देखि 25 दिन काम गर्ने मान्छे, अब 1-1.5 महिना भइसक्यो, जब मैले नै 3वटा मात्र गरेको छु भनेपछि त अब त्यहीँबाट नै थाहा हुन्छ।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभी सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट पल शाह प्रकरणसँग जोडिएर हामीले निरन्तर भिडियो सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा प्राविधिक भएर 15 वर्षभन्दा लामो समयदेखि सेवारत हुनुहुन्छ र उहाँले पल शाहसँग थुप्रै थुप्रै म्युजिक भिडियोहरू गर्नुभएको छ। प्राविधिक भन्न बित्तिकै हामीले पर्दा पछाडि एउटा महत्त्वपूर्ण भूमिका निभाउने व्यक्तित्वलाई हामी चिन्छौँ र पलजीसँग जोडिएर उहाँले थुप्रै म्युजिक भिडियो गरिरहँदा प्राविधिकहरूले पल शाहलाई हेर्ने नजरिया कस्तो छ त भन्ने कोणबाट हामी कुराकानी गर्दैछौँ र उहाँ पल शाहको एकदमै नजिकको मित्र पनि हुनुहुन्छ। पलजी एउटा यस्तो व्यक्ति हो जो चाहिँ प्राविधिकहरूसँग पनि उत्तिकै मिलनसार हुनुहुन्थ्यो, उत्तिकै माया गर्ने प्राविधिकहरूलाई, र त आउटपुट राम्रो आउँथ्यो र त म्युजिक भिडियोहरू पनि हिट हुन्थ्यो। विगतमा पनि पल शाहले लकडाउनको समयमा प्राविधिकहरूलाई, समस्यामा परेकाहरूलाई, विभिन्न व्यक्तिहरूलाई सहयोग पनि गर्नुभएको थियो र आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरु गर्छु र मसँग यति बेला हुनुहुन्छ विगत 15 वर्षभन्दा लामो समयदेखि प्राविधिक भएर एउटा सेवामा खटिनुभएका कृष्ण गरिब, उहाँसँग म कुराकानी गर्छु। नमस्ते सर, स्वागत छ हजुरलाई।
नमस्ते सम्पूर्ण मिडियालाई।
सन्चै हुनुहुन्छ है?
एकदम सन्चै छ अहिले चाहिँ।
अब तपाईँको नाम कृष्ण गरिब होइन, यो गरिब भन्ने यो हुन्छ नि ट्याग पछाडिको उपनाम चाहिँ कसरी राख्नुभयो तपाईँले?
यसको अलिकति लामै कथा छ, अलिकति लामै कथा छ। यो धेरै वर्ष अगाडिको नै हो।
हजुर।
यो गरिब उपनाम दिनुभएको चाहिँ हाम्रो रेखा दिदीले हो मलाई। यो उहाँ काली भन्ने रेखा थापा दिदीले हो।
ए थापा।
उहाँ काली भन्ने मुभी गर्दाखेरि त्यो बेलामा त्यस्तै हाँसी मजाकमा एउटा ट्याग बसेको, त्यही भएर नानी फेसबुकमा नि गरिब, त्यसपछि गरिब गरिब भन्दा भन्दै सबैले गरिब उपनामबाटै चिन्नुहुन्छ सबैले।
ए अहिले त इन्डस्ट्रीमा अब कृष्ण गरिब भनेर नचिन्ने सायदै कोही हुनुहुन्न, चिन्नुहुन्छ प्रायले।
सायद प्रायले चिन्नुहुन्छ, प्रायले चिन्नुहुन्छ।
कस्तो यो गरिब तपाईँ साँच्चीकै गरिब भएर राखियो कि अथवा के कारणले राखियो, यसको मिनिङ चाहिँ?
होइन, यस्तो हुँदो रहेछ कि जस्तो नामले बोलाउँदाखेरि अब नाम बिगार्ने कहिले कृष्ण, मेरो नाम कृष्ण, कसैले कृष्णे, कसैले कृष्ण, कसैले क्रिस के भन्नुहुन्छ। अनि गरिब भनेपछि अब सबैले गरिब, अब गरिब दाइ, अब गरिब भाइ, अब गरिब भनेर बोलाउनुहुन्छ। मलाई त्यही खुसी लाग्छ। मलाई पछि पछिबाट यो गरिब नै मलाई राम्रो लाग्यो।
पल शाहले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
मलाई गरिबजी भन्नुहुन्छ, गरिबजी, गरिबजीसँग सङ्गत गर्नुपर्छ यार भन्नुहुन्छ उहाँले, गरिबजी भन्नुहुन्छ उहाँले।
गरिबजी। अनि जस्तो कि तपाईँले त अब पल शाहसँग निकट रहेर थुप्रै होइन प्रोजेक्टहरूमा काम गर्नुभएको छ। पल शाह खास कस्तो मान्छे हो तपाईँको नजरमा चाहिँ?
पल दाइको त मैले कुनै वर्णनै गर्न सक्दिनँ, एकदम भयङ्कर राम्रो मान्छे। उहाँ मेरो लागि चाहिँ कुनै सुपरस्टार पनि होइन, कोही पनि होइन। मेरो त जहाँसम्म लाग्छ मलाई, हामी चाहिँ यो म्युजिक यो इन्डस्ट्रीमा हामी बच्चामा चाहिँ गुच्चा खेल्दै गरेर छुटेको, गुच्चा खेल्दै गरेर छुटेको र पछि आएर यो इन्डस्ट्रीमा भेट भएको जस्तो हाम्रो त्यो फिलिङ आउँछ हामीलाई चाहिँ, त्यो टाइपको।
ए
अब जस्तो साथी एकदम बचपनदेखिको साथी जस्तो कि उहाँ कुनै स्टार पनि होइन, उहाँलाई केही मतलबै छैन। उहाँ हामीसँग जहाँ जे जसरी बसे पनि अब भात खाना के अरे खाना खानु पऱ्यो भने हामी भुइँमा बसेको छ भने सँगै बसेर भुइँमा आएर खाइदिनुहुन्छ होइन। सुत्ने बेलामा के कसो छ सबै कुरा भन्नुहुन्छ, एकदम
प्राविधिकहरूलाई उहाँले गर्ने व्यवहार चाहिँ कस्तो छ, कस्तो थियो?
एकदम राम्रो। कसैसँग नराम्रो बोल्ने यताउति के नो, एकदम सबैको कुरा सुनिदिने होइन। अब टेकको बेलामा पनि सबैले जे बोले पनि दाइ अलि यता सर्नु अलिक उता सर्नु फ्रेममा परेन यो भने सबै कुरा मानिदिने, सबै कुरा सुनिदिने, कसैसँग यताउति केही छैन उहाँको।
ए भनेपछि एकदम डाउन टु अर्थ होइन?
एकदम। उहाँ स्पोर्ट बोयदेखि अब किचनको के अरे किचनको कुकदेखि गाडी ड्राइभरदेखि सबैजनासँग चिने जाने।
ए
अब प्रायहरू त कोही यो फिल्ममा क्यामेराम्यान र डाइरेक्टर बाहेक अरू कोही चिनेको हुँदैन नि त प्रायले, तर उहाँले सबैजनासँग चिने जाने राख्नुहुन्छ, सबैजनासँग हात मिलाउने बोल्ने होइन। अब त्यो टेकको बेलादेखि नै सबै एकदम रमाइलो, उहाँ चुप लाएर बस्न नसक्ने, एकदम राम्रो मान्छे।
जस्तो तपाईँले त अरू थुप्रै अब मोडल अथवा नायकहरूसँग पनि काम गर्नुभयो होला होइन?
हजुर हजुर हजुर।
जस्तो पल शाहसँग काम गर्ने भनेपछि त्यो मनमा के आउँथ्यो, अलिकति ऊर्जा थपिन्थ्यो कि के हुन्थ्यो खास?
मलाई चाहिँ यस्तो कि अब भोलि हामीलाई त 2-3 दिन अगाडि नै थाहा हुन्थ्यो, भोलि चाहिँ पर्सि चाहिँ मोडलमा पल दाइ हुनुहुन्छ है भनेपछि ल यो गीत चाहिँ स्योर सर्ट हिट हुन्छ भन्ने जस्तो लाग्थ्यो। अनि हिट हुन्छ जस्तो लाग्थ्यो। अनि काम गर्ने एक्स्ट्रा अलिकति ऊर्जा लाग्थ्यो। अनि
सुटिङमा चाहिँ कस्तो हुन्थ्यो त्यहाँको माहौल चाहिँ? सुटिङ गरिरहँदा पलजी आउनुभयो भने चाहिँ?
माहौल एकदम रमाइलो नि त्यो बेलामा त रमाइलो हुन्छ। जस्तै अब अलिकति पल दाइ अलिकति हामीभन्दा अलिकति ढिलो आउनुहुन्छ, आउने बित्तिकै सबैजनासँग अब त्यो पहिला लुकेर बस्ने कि सबैजना पहिला सेटमा आउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ सबैसँग हात साथ मिलाउने भेटघाट गर्ने, अनि त्यसपछि मेकअपमा जानुहुन्छ, त्यसपछि उहाँको इन्ट्री हुनुहुन्छ, त्यसपछि काम गऱ्यो, रमाइलो दिनभरि रमाइलोमै बितिन्छ। राति 12 बजीसम्म 1 बजीसम्म पनि रमाइलोमै बितिन्छ। त्यो मनमा अलिकति अनुहारमा कसैले पल दाइ देखेपछि कसैले भोक लाग्यो, कसैले के लाग्यो, यस्तो गाह्रो भयो भन्ने अरू नै आउँदैन, किनकि उहाँ आफै नै भुइँ फुट्ने तालले नाच्नुहुन्छ, त्यत्तिकै ऊर्जा आउँछ सबैको।
ए ए
उहाँलाई कति गाह्रो भएको होला, हामीलाई त के गाह्रो होला त भनेर भन्ठान्छ सबैले होइन। अनि त्यो गाह्रो कसैले केही गाह्रै लाग्दैन।
जस्तो तपाईँले पल शाहसँग गरेको लास्ट प्रोजेक्ट चाहिँ कुन थियो, याद छ तपाईँलाई?
सुनिल दाईको हामी होल डे होल नाइट गरेर झम्के साझ अस्ति भर्खर रिलिज भएको थियो।
ए हो, कहाँ सुट भएको थियो त्यति बेलाको त्यो मोमेन्ट सम्झौँ न।
हो यस झम्के साझ, हजुर हजुर। धर्मस्थली बिहान समथिङ 5 बजेको थियो। अनि म चाहिँ टली ठक्क उछेर आएको थिएँ। म चाहिँ अनि यतिकै यस्तै कुर्सीमा यतिकै बसिरहनु भएको थियो। 5 मिनटभित्र म निदाएछु। दाइले मेरो सर र भिडियो खिच्नु भएको छ क्या, घर त्यो सबैलाई देखाएर उहाँले एकदम रमाइलो गरिरहनु भएको थियो। बिहान 5 बजी निदाएछु म कुर्सीमा बस्दा बस्दा, किनकि हाम्रो दिउँसो 1-2 बजीबाट सुटिङ स्टार्ट भएको, बिहान 7-8 बजेको थियो। अनि 5 बजीभित्र एकदम बिहानको निन्द्रा एकदम लाग्छ नि त। त्यो बेला मैले मेरो एउटा भिडियो खिचेर उहाँ चाहिँ एकदम सबैले देखाएर हँसाइ रमाइरहनु भएको थियो।
ए जस्तो कतिको टेक लिने गर्नुहुन्छ पल शाहले त्यो सुटिङको क्रममा?
झम्के साथ उहाँले म्याक्सिमम् लिने भनेको 3-4 टेक हो, न त रिहर्सल मजाले गर्नुहुन्छ, त्यसपछि उहाँको त्यति 3-4 भन्दा बढी जाँदैन, उहाँको 3-4 भन्दा बढी जाँदैन।
धेरै अब कलाकारको त हामी सुन्छौँ पनि कि जस्तो रिसाउने होइन, केही मिलेन भने प्राविधिकहरूलाई गाली गर्ने अथवा त्यो एटिट्युड देखाउने पनि धेरै कलाकारहरू सुन्छौँ नि हामी।
त्यो त गर्नुहुन्न, त्यो त गर्नुहुन्न। कहिलेकाहीँ प्रायः जस्तो अब दाइको भन्दा नै मेरो बिग्रिन्छ। म खास फोकस पुलर, म टेक्निसियनमा फोकस पुलर, अनि दाइको भन्दा नै मेरो बिग्रिन्छ। गरिबजी यार ध्यान कता छ कि तपाईँको भनेर जिस्काउनुहुन्छ। प्रायः दाइको भन्दा नै मेरो बिग्रिन्छ कुनै बेलामा, त्यस्तो टाइट लेन्सहरू पर्दाखेरि के गर्दा मेरो चाहिँ बिग्रिन्छ। अनि गरिबजी यार ध्यान कता हो कि तपाईँको, ल ल ल ल ल लिम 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 भन्नुहुन्छ। म पनि अब हाँसेरै टार्छु, अब के गर्ने होइन, मिस्टेक आफ्नो छ।
जस्तो अहिले चाहिँ अब पल शाहजी भित्र हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ ठ्याक्क पल शाह भन्न बित्तिकै दिमागमा के कुरा आउँछ?
हजुर हजुर।
त्यस्तो मोमेन्टहरू, रमाइलो अथवा दुःखको केही सम्झना त हुन्छ होला नि। पल शाह भन्ने बित्तिकै यो यहाँ चाहिँ यहाँ यस्तो सुट भएको थियो अथवा यो चाहिँ एकदम धेरै याद आउँछ भन्ने त्यस्तो
जस्तै भन्नाले मलाई अलिकति राम्रोसँग
जस्तो मोमेन्टहरू, एकदमै रमाइलो कुनै मोमेन्टहरू अथवा के के याद आउँछ पल शाह भन्न बित्तिकै? कसैले कुराकानी गर्यो भने दिमागमा क्लिक हुन्छ नि यस्तो ठाउँको अथवा त्यो दृश्य अथवा मान्छे अथवा के चित्र।
यस्तो अहिले यो कति 1-1.5 महिना भयो होला मैले त्यो युट्युब पनि हेर्न छाडेको, अलिक मजै नलाग्ने होइन। अनि त्यो भएर अनि सुटिङ पनि हाम्रो अहिले प्रायः भएको पनि छैन। अनि म आफ्नै गुमगाममा त्यतिकै म त्यो केही चिज नि याद गर्न सकिरहेको छैन अहिले खासै भन्दाखेरि। अलि अब फ्रस्ट्रेसन टाइपकै कस्तो कस्तो कि अब आफ्नै दाइ अब दाजुभाइ नै अब सँगै भइरहेको साथी अब हराइरहेको जस्तो होइन, त्यो फिलहरू आइरहेको। अनि अब युट्युब हेऱ्यो भने खालि पल दाइको मात्र आउने के आउने, यो अलिकति मलाई त्यो बाहिर यस्तो सम्झिने यादै छैन अहिले खासै चाहिँ।
ए जुन दिन जस्तो अहिले त अब थुप्रै त्यो अडियो के अरे भिडियोहरू पनि लिक भएको छ होइन, जुन दिन तपाईँले देख्नुभयो नि पल शाहको हातमा हतकडी, त्यो दिन चाहिँ के फिल भयो तपाईँलाई?
हजुर हजुर हजुर। अब के फिल भने एकदम लास्टै एकदम भित्र मन भित्र मुटुबाट नै एकदम नमजा लाग्यो। अब यो कुरालाई अब मैले कसरी के भन्ने भनेर नि भएन। त्यो बेला म यो सकिगोनीको सुटिङमा मेरो बाबुलाई लगेर म उता गएको थिएँ। अनि त्यो बेलामा दाइको प्रिमियर पनि थियो उसमा। अनि मैले दाइजीलाई फोन गरेको थिएँ, के हो त दाइ प्रिमियरमा जानुभयो त भनेको, छैन नि जानुभएको छैन भन्नुभएको थियो। अनि एकैछिनपछि न्युज आयो, अनि बेलुका घर आइपुग्दा न्युज आयो। अनि मैले त अब के भन्ने के गर्ने, अब मैले अर्जुन दाइलाई पनि फोन गरेको थिएँ, दाइले पनि रिसिभ गर्नु भएन। अनि मैले त्यो सोच्नै सकेन के हो यो नाटक हो कि के हो कि यो, एकदम ब्ल्याङ्क के जिरो के सोच्नै सकिनँ मैले त।
अहिले अब तपाईँसँग भेटघाट भएको छ कि छैन? उहाँ यस्तो घटना भइसकेपछि तपाईँ आफै भेट्न जानु भएको छ कि छैन, के छ?
अनि छैन यो तनहुँमा जुन तनहुँमा उहाँ तनहुँमा हुँदाखेरि जाने कुरा थियो। अब त्यो भित्र हुँदाखेरि उहाँ भेट्ने सम्भावना अलिक धेरै कम छ भन्नुभएको भएर सबैजना सोधेर भन्नुभएको भएर म भेट्न चाहिँ गएको छैन। अब म जाने उसमा चाहिँ तयारीमा चाहिँ छु, दाइले भेट्न जाने तयारीमा छ।
ए
अहिले चाहिँ भेट्न अलिक सजिलो छ अरे भन्नुभएको छ सबैजनाले।
ए
अहिले चाहिँ जाने तयारीमा छ। सायद म भोलि मेरो सुटिङ छ, पर्सि निकोसीतिर म जान्छु सायद।
ए जस्तो यो अब लकडाउनको समयमा उहाँले चाहिँ प्राविधिकहरूलाई एकदमै ठुलो सहयोग गर्नुभयो भन्ने कुरा छ नि होइन?
हजुर
जस्तो अहिले अब तपाईँ एउटा प्राविधिक सङ्घमा पनि हुनुहुन्छ होइन, लामो समयदेखि यसमै सेवारत हुनुहुन्छ, त्यति बेलाको त्यो हुन्छ नि त्यो सहयोग गरेकोहरू कसरी गर्नुभएको थियो, कहाँ गर्नुभएको थियो, तपाईँलाई याद भएअनुसार चाहिँ?
उहाँले सहयोग त अब हाम्रो चलचित्र क्षेत्रभन्दा पनि बाहिर पनि धेरै गर्नुभएको थियो। उहाँले चाहिँ हाम्रो प्राविधिक सङ्घको अध्यक्ष हाम्रो पुष्कर दाईसँग मिलेर प्रायः जस्तो नेपाली के अरे हाम्रो प्राविधिकहरूलाई सबैले सहयोग गर्नुभएको थियो। त्यो सहयोग मैले पनि लिएको छु मैले पनि खाएको छु।
ए
उहाँले मेरो घरसम्मै आएर उहाँले दिनुभएको थियो। अनि बाहिरी जस्तो टेक्निसियनभन्दा बाहिरीहरूलाई पनि मैले नाम लिस्ट अलिअलि मलाई यो गाउँ यो एरियामा अलिकति गाह्रो भएको छ, उहाँहरूलाई पनि गरिदिने भन्दाखेरि उहाँहरूलाई पनि दिनुभएको थियो। अहिलेसम्म मेरो त्यो फेसबुक वालमा उहाँको फोटोहरू पनि छ।
ए
यो मेरो आँगनमा आएर दिनुभएको थियो उहाँले।
ए
र बाहिरी आउटको हाम्रो नेपाली जनताहरूलाई पनि धेरैले गर्नुभएको छ उहाँले
आफ्नै सहयोगमा।
आफ्नै सहयोगमा। हाम्रो नेप्टाको मिलेमातोमा उहाँको सहयोग के अरे के भन्छन् मिलेमातोमा आफूले व्यक्तिगत सहयोग धेरैले गर्नुभएको छ उहाँले।
जस्तो पल शाहको म्युजिक भिडियोमा उपस्थिति हुनु र नहुनुमा केही फरक छ?
अब अरू टिमलाई कतिको फरक छ छैन थाहा भएन, तर म्याक्सिमम् रूपमा पल दाईको प्रोजेक्टहरू प्रायः हामीले नै अर्जुन तिवारी एन्ड टिमले गर्ने भएको भएर अलिकति असर चाहिँ धेरै नै हामीलाई चाहिँ असर छ बढी, तर अरूहरूलाई अलिकति कमै होला, तर हामीलाई चाहिँ अलिकति असर देखेको छ।
ए पहिला अब पहिला कति दिनमा कति महिनामा कति दिन काम गर्नुहुन्थ्यो र अहिले कति काम गर्नुहुन्छ?
हामीले लगभग महिनामा 15देखि 25वटासम्म हामीले 25 दिनसम्म गरिन्थ्यो र कन्टिन्यू त्यति गरिन्थ्यो र त्यसमा पनि 10देखि 12वटा चाहिँ पल दाईको प्रोजेक्ट पर्थ्यो।
कन्टिन्यू। ए अहिले के छ अहिलेको अवस्था?
त्यो अहिले पल दाईभित्र जानुभयो, त्यसपछि अब नटारिकन भन्दाखेरि मैले जम्मा 3वटा सुटिङ गरेँ जम्मा, मैले म्युजिक जम्मा कति दिन भयो मैले याद गरेको छैन होइन, र 3वटा गरेँ।
जम्मा? हजुर।
अब भोलि छ एउटा, त्यति हो, गरेको छैन।
ए भनेपछि त अहिले अब म्युजिक भिडियो बन्ने क्रम पनि लगभग सुस्तायो
एकदमै पहिलाको तुलनामा यसो मैले बाहिरी अब म जस्तै टेक्निसियन साथीहरूलाई सोद्धाखेरि चाहिँ आधीभन्दा नै बढी सुस्तेको जस्तो लाग्छ, सुस्ताएको जस्तो लाग्छ मलाई चाहिँ।
पहिलाको तुलनामा। ए
किनकि हामी पनि अब 20देखि 25 दिन काम गर्ने मान्छे अब 1-1.5 महिना भइसक्यो, जब मैले नै 3वटा मात्र गरेको छु भनेपछि त अब त्यहीँबाट नै थाहा हुन्छ।
ए तपाईँले अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो होला एउटा प्राविधिक भएर?
ओहो,
कति पुग्यो होला?
त्यो त गन्ती नै छैन, त्यो त गन्ती नै छैन।
गन्ती छैन है?
महिना त्यो बेलामा अहिले पनि अब महिनाको 20देखि 25वटा गर्थ्यो भनेपछि अब त्योभन्दा नै अगाडि एकदम धेरै बन्थ्यो। यो 1-1.5 वर्ष अगाडि धेरै गन्थ्यो। मैले महिनामा त्यो 20, 21 के अरे 30, 31वटा नै गर्थेँ महिनामा डे नाइट गरेर। त्यो त गन्ती नै छैन, गन्ती नै छैन।
है, त्यही पनि सम्झिनु कति कति जति भयो होला?
कसरी गुणन गर्ने महिना? अब यो म्युजिक भिडियो मात्र मलाई लागेको म 6-7 वर्ष भयो। खै यो 365 दिनमा कतिवटा हुन्छ, त्यसमा 30वटा 30 दिन जति घटाएर अरू सबै प्रायः म्युजिक भिडियोमै बिजी हुन्छु म।
त्यत्रो।
पहिला चाहिँ 365 दिनमा टोटली 30देखि 35 दिन जति चाहिँ ग्याप राखेर अरू सबै म्युजिक भिडियोमै बिजी हुन्थ्यो।
ओहो। ए जस्तो मुभी चाहिँ कतिवटा गर्नुभयो होला?
मुभी स्टार्टिङ मैले मुभीबाट सुरु गरेँ हो। मैले मुभी खासै धेरै गरेको छैन, मैले 8-10वटा गरेँ होला जम्मा मुभी चाहिँ।
8-10वटा।
हजुर।
ए मुभी र म्युजिक भिडियोमा काम गर्दा चाहिँ सजिलो अथवा फाइदा चाहिँ कता हुन्छ?
अब हामीलाई चाहिँ म्युजिक भिडियोमा फाइदा हुन्छ।
म्युजिक भिडियोमा फाइदा।
मुभीको लागि चाहिँ पेमेन्टको पनि कुरा हुन्छ, पेमेन्टको पनि कुरा हुन्छ। अब म्युजिक के अरे म्युजिक भिडियोमा चाहिँ अब आज काम गऱ्यो सक्यो बेलुकै पेमेन्ट भयो। मुभीमा चाहिँ तपाईँको अब एग्रिमेन्ट हुन्छ, अब त्यो पर्सेन्टेज हुन्छ, कति कति दिन पछाडि यति पाउने, कति दिन पछाडि यति पाउने भन्ने हुन्छ। अनि त्यो त्यहाँ टाइम कुर्न चाहिँ अलिक टाइम लाग्ने कि आफूलाई अलिकति मजा नआउने।
जस्तो अहिले अब पल शाहको अनुपस्थिति छ होइन, आम नागरिकहरू जो पल शाहका प्रशंसकहरू छन् उनीहरूले चाहिँ अब केही न केही कतै न कतै पल शाहसँग नजिक भएका व्यक्तिहरूबाट अथवा पल शाहले चिन्ने पल शाहको विषयमा धेरै कुरा चाहिँ सुन्न चाहिरहनु भएको छ होइन। अब उहाँहरूलाई चाहिँ के छ, तपाईँले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई पनि म त्यही भन्न चाहन्छु, जति पनि पल्सा दाईको फ्यानहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मैले पनि प्रायः मेरो टिकटकमा पनि पल दाईको मात्र भिडियो हाल्छु। अनि मेरो आफ्नो टिकटकमा भिडियो हाल्दाखेरि चाहिँ 100-150 हेर्ने, पल दाईको भनेर चाहिँ लाखौँ जाने होइन, त्यो छ। अब त्यही भएर अनि सबैजनालाई अब कानुनको कुरा हो, मेरो मनको कुरा चाहिँ अब निर्दोष हुनुहुन्छ होला होइन, उहाँ निस्किनुहुन्छ छिटै भन्न चाहन्छु, त्यति हो।